तपाईको परिचय तपाईको व्यक्तित्व होइन। तपाईको परिचय तपाईको व्यक्तित्व होइन। तपाईको व्यक्तित्व चाहिँ तपाईको परिचय हो। नमस्कार, म ढकाल यसार। यो ढकाल यसार युट्युब च्यानलमा यो नयाँ भिडियोको मार्फतबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। व्यक्तित्व भनेको व्यक्तिको चरित्र, गुण, व्यवहार र मनोवृत्ति जस्ता व्यक्तिगत पक्षहरूको एकीकृत छवि हो। व्यक्तित्व व्यवहारको एक स्थिर ढाँचा हो जसले व्यक्तिको विशिष्टता निर्धारण गर्दछ। कलाकार हरिवंश आचार्य एउटा नाम हो, एउटा परिचय हो, तर उहाँको कलाकारिता भनेको उहाँको व्यक्तित्व हो। उहाँको कलाकारिताको कारणले गर्दा उहाँको परिचय हरिवंश आचार्य निर्माण भएको हो। हामी हरिवंश आचार्य नामले उहाँलाई चिनिरहेका छैनौँ कि उहाँको व्यक्तित्व, उहाँले निर्वाह गर्ने विभिन्न कलाकारितामा निर्वाह गर्ने भूमिकाको कारण हामीले हरिवंश आचार्यलाई चिनेका हौँ। तसर्थ उहाँको व्यक्तित्व नै उहाँको परिचय बनेको छ। त्यस्तै डाक्टर सन्दुक रोहित। डाक्टर सन्दुक रोहित हामीले नामले चिनेका व्यक्ति होइनन्, हामीले कामले चिनेका व्यक्ति हुन्। उहाँको व्यक्तित्व नै उहाँको परिचय बनेको छ। उहाँलाई गर्ने काम, उहाँको सिप, दक्षता, क्षमता, उहाँले पुर्याउनु भएको योगदानको कारण हामीले उहाँलाई चिनिरहेका छौँ। तसर्थ यहाँ व्यक्तित्वले परिचय निर्माण गरिरहेको हुन्छ। तसर्थ हामी व्यक्तित्व निर्माण कसरी गर्ने, के हो व्यक्तित्व निर्माण भन्ने विषयमा आजको यो फुल भिडियो रहनेछ। अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने अपेक्षासहित आजको यो भिडियो सुरु गर्दैछौँ। समाजमा हामी विभिन्न प्रकारका व्यक्तित्व भएका व्यक्तिहरू देख्न सक्छौँ। समाजमा हामी कोही पूर्णतावादी, कोही सहयोगी, कोही शान्तिकर्ता, कोही उपलब्धि मात्रै हेर्ने, कोही रोमान्टिक टाइपका, कोही दाबी गर्ने, कोही प्रश्न गर्ने, यी विभिन्न स्वभावका व्यक्तिहरू, यी विभिन्न स्वभावका व्यक्तित्व भएका व्यक्तिहरू देखिरहेका हुन्छौँ। यी यस्ता स्वभाव भएका व्यक्तिहरू उनीहरूले गर्ने अभिव्यक्ति, उनीहरूमा भएको गुण अनुसारको उहाँहरूले दिने अभिव्यक्तिको कारणले गर्दा हामीले आइडेन्टिफाई गरेर हुन्छौँ र यी व्यक्ति कस्ता व्यक्तित्व भएका व्यक्तिहरू हुन् त भनेर। यसरी कुनै पनि व्यक्तिका व्यक्तित्वका पक्षहरू चाहिँ हामीले आन्तरिक व्यक्तित्वका पक्ष र बाह्य व्यक्तित्वका पक्ष भनेर वर्गीकरण गर्न सक्छौँ। कुनै पनि व्यक्तिसँग हुने नलेज, स्किल्स, क्षमता, दक्षता, अनुभव, यी कुराहरू भनेका व्यक्तिको आन्तरिक व्यक्तित्वका पक्षहरू हुन्, जुन कुरा चट्ट हेर्दा देख्न सकिँदैन। तर व्यक्तित्वका बाह्य व्यक्तित्वका पक्षहरू पनि हुन्छन्, जुन कुरा जो कसैले झलक्क हेर्दा देख्न सक्ने हुन्छन्। उसको लवाई खुवाई, उसको बडी, उसको ब्युटी, उसका आँखा, हात, बोलीका लवज, यी कुराहरू भनेका चाहिँ व्यक्तिका बाह्य व्यक्तित्वका पक्षहरू हुन्। यसरी आन्तरिक पक्ष र बाह्य पक्षको समष्टिगत रूपबाट कुनै पनि व्यक्तित्वको व्यक्तित्व निर्माण भइरहेको हुन्छ। व्यक्तिको व्यक्तित्व निर्माणमा आन्तरिक र बाह्य दुईटै पक्षको समष्टिगत सन्तुलित स्वरूप निर्माण हुनुपर्ने हुन्छ। अब हामी व्यक्तिहरूका व्यक्तित्वलाई असर पार्ने पक्षहरू चाहिँ के के हुन् त भनेर बुझ्नेछौँ। कुनै पनि व्यक्तिहरूका व्यक्तित्वलाई असर पार्ने कुराहरूमा चाहिँ 40% भूमिका चाहिँ उसको वंशाणुगत गुणबाट आएको हुन्छ। कुन परिवार, उसका बुवा के गर्नुहुन्थ्यो, उसका हजुरबुवाले के पेसा अपनाउनुहुन्थ्यो, हो यस्ता कुराहरू उसको वंशमा जोडेर आएका कुराहरू नै उसको व्यक्तित्वमा देखा पर्ने हुन्छ। जस्तो उहाँको बुवा हजुरबुवाहरूको लक्षणहरू छन्, ती लक्षणहरू जोडिएर आउने टाइपका कुराहरू चाहिँ वंशानुगत पक्षहरू हुन्। र लगभग व्यक्तित्वमा असर पार्ने कुरामा चाहिँ 40% भूमिका चाहिँ वंशानुगत लक्षणहरूले देखाइरहेका हुन्छन्। बाह्य कुराहरू पनि हुन्छन् व्यक्तित्वलाई असर पार्ने, इन्भाइरोमेन्टल फ्याक्टरहरू, वातावरणले पनि मान्छेको व्यक्तित्व निर्माणमा असर पुर्याइरहेको हुन्छ। बाहिरी सिनारीहरू, पठन पाठनको स्थिति, साथी सङ्गत, आफन्त, विभिन्न पोलिटिकल सिनारियोजहरू, यी यस्ता विभिन्न इन्भाइरोमेन्टल फ्याक्टरले पनि व्यक्तित्व निर्माणमा असर गराइरहेको हुन्छ, जो चाहिँ बाह्य तत्त्वहरू हुन्। अब किन त व्यक्तित्व विकास गर्ने, व्यक्तित्व निर्माण किन गर्ने भन्दा कुनै पनि व्यक्तिको आत्मबल, आत्मविश्वास बढाउनको लागि उसलाई व्यक्तित्व विकास गर्नुपर्ने हुन्छ। उसको कम्युनिकेसन स्किल्स बढाउन, सञ्चार कौशल वृद्धि गर्नको लागि पनि उसलाई व्यक्तित्व निर्माण गर्नुपर्ने हुन्छ। त्यसै गरी कुनै पनि विषयवस्तु, घटना, अवस्था, परिस्थितिलाई कसरी सकारात्मक दृष्टिकोणले हेर्ने भन्नको लागि पनि उसको व्यक्तित्व निर्माण गर्नुपर्ने हुन्छ। त्यसै गरी क्यारियर डेभलपमेन्टको लागि, क्यारियर विकासको लागि पनि उसले व्यक्तित्व निर्माण गर्नुपर्ने हुन्छ भने राम्रो आचरण डेभलप गर्नको लागि अनि नेतृत्व क्षमता विकास गर्नको लागि, विभिन्न व्यक्ति पक्षहरूसँग सुमधुर सम्बन्ध स्थापना गर्नको लागि अनि समय अनुकूल, परिस्थिति अनुकूल क्षमता विकास गर्नको लागि व्यक्तिलाई व्यक्तित्व विकास गर्नुपर्ने हुन्छ। के तपाईँ आफ्नो व्यक्तित्व विकास गर्न चाहनुहुन्छ? यदि तपाईँ आफ्नो व्यक्तित्व विकास गर्न चाहनुहुन्छ भने एक नम्बरमा तपाईँले गर्नुपर्ने कुरा भनेको आफूले आफूलाई स्वीकार्नुहोस्। आफूले आफूलाई स्वीकार्नुहोस्। बाह्रखरी पढ्ने बेलामा हामीले राम्रो म भनेर पढेका थियौँ नि, हो म राम्रो, म जस्तो छु ठिक छु, मेरो हाइट ठिक छ, मेरो बडी स्ट्रक्चर ठिक छ। आफूले आफूलाई सन्तुष्ट बनाउनु कि मेरा शारीरिक बनावट मलाई ठिक छ, मैले गर्न सक्छु भनेर आफूले आफूलाई राम्रो नजरले हेर्नुहोस्। शारीरिक रूपमा, बौद्धिक रूपमा, मानसिक रूपमा आफूले आफूलाई सेटिस्फाई गराउनुहोस् कि म क्यापेबल छु। म अनि म भित्रको म, म अनि म भित्रको म बिचको सामञ्जस्यता मिलाउन सक्नु पर्यो। यसको मतलब आफूले आफूलाई विश्वास गर्न सक्नु पर्यो। आफूले आफूलाई विश्वास गर्न सक्नुभयो भने तपाईँले अरूमाथि विश्वास दिलाउन सक्नुहुन्छ। तसर्थ शारीरिक, मानसिक र बौद्धिक रूपमा पहिला तपाईँ म जस्तो छु ठिकै छु, राम्रो म भनेर आफूले आफूलाई स्वीकार्नुहोस्। अब आफूले आफूलाई स्वीकार्नुभयो होइन, अब केही नयाँ कुरा सिक्नलाई उत्सुक हुनुहोस् जसले तपाईँको व्यक्तित्व विकास गर्नेछ। नयाँ प्रविधिका बारेमा बुझ्नुहोस्। तपाईँ जुन अवस्थामा हुनुहुन्छ त्यो अवस्थाभन्दा माथि नयाँ स्किल्सहरू सिक्नुहोस्। के ट्रेन्ड चलिरहेको छ अवेर हुनुहोस्, नयाँ नयाँ कुरा सिक्नुहोस्, सिक्न उत्सुक हुनुहोस्। त्यसले तपाईँको व्यक्तित्वमा थप आयामहरू थपिन्छ। त्यसै गरी तपाईँ सकारात्मक दृष्टिकोण राख्न थाल्नुहोस्। अब हरेक विषयवस्तुहरू, अवस्थाहरू, घटनाहरू, परिस्थितिहरूमा सकारात्मक दृष्टिकोण राख्न थाल्नुहोस्, सकारात्मक धारणा बनाउनुहोस्। ए हुँदो रहेछ, गर्न सकिँदो रहेछ, अरूले पनि गरेका रहेछन्, मैले पनि सक्छु भन्ने खालका सकारात्मक पोजिटिभ भाइब्स लिएर आउने कुराहरू चाहिँ आफूले धारणा डेभलप गर्न थाल्नुहोस्। त्यसै गरी अर्को, अब तपाईँले खानपानमा पनि ध्यान दिनुपर्ने हुन्छ। फुड हाइजिनका कुराहरू, ड्रिङ्क्सका कुराहरू, हैन, जङ्क फुडहरू नखाने जसले स्वास्थ्यमा हानि गर्छ हो। खानपानमा पनि हजुरले अब व्यवस्थापन गर्नुपर्यो। यदि तपाईँ राम्रो पर्सनालिटी भएको व्यक्ति हुनुहुन्छ भने तपाईँले के खानुहुन्छ भनेर पनि अरूले वाच गरिरहेका हुन्छन् नि, त्यही भएर खानपानमा पनि ध्यान पुर्याउन सक्नुपर्ने हुन्छ। अनि राम्रो शिष्टाचारको अब अभ्यास गर्नुहोस्। राम्रो शिष्टाचार, बोली, व्यवहार, समयको पालना, यी कुराहरू किन तपाईँलाई आवश्यक छ भने तपाईँको व्यक्तित्व हेर्ने भनेकै यस्ता कुराहरू हुन्। तपाईँले अरूप्रति देखाउनु हुने सहानुभूति, बोल्दाखेरि प्रयोग हुने वाक्यांशहरू, यी कुराहरू व्यक्तिहरूले विचार गरिरहेका हुन्छन्। तपाईँको व्यक्तित्व हेरिने भनेका तपाईँहरूका अभिव्यक्ति, विचार, शिष्टाचार कस्तो अभ्यास गरिरहनु भएको छ त्यही कुराहरू हेरिने हो। यी कुराहरू डेभलप गर्नतिर लाग्नुहोस्। र अर्को कुरा, अब तपाईँले सरसफाइ र आफ्नो सौन्दर्य अभ्यास पनि राम्रो गर्न थाल्नुहोस्। उठेर नुहाउने, फ्रेस हुने, हातका नङहरू, कपाल, दारी, अनि hair style, perfume, shoes, dress up, यी कुराहरू, यो जुन बाहिर देखिने व्यक्तिका बाहिरी व्यक्तित्व झल्किने कुराहरू हुन्, जुन कुरा चाहिँ मान्छेहरूले हेर्दा फर्स्ट एट्र्याक्ट, फर्स्टमै देखिने कुराहरू छन्, त्यो चाहिँ एकदम राम्रोसँग पर्फेक्ट तरिकाले आफूलाई सुहाउँदो भएर तपाईँले देखाउनु पर्ने हुन्छ। र त्यसै गरी तपाईँले राम्रो श्रोता बन्नुपर्ने हुन्छ। अब छिटोभन्दा छिटो प्रतिक्रिया दिने होइन। भगवान्ले दुईवटा कान र एउटा मुख दिनुभएको छ नि, किन दुईटा कान, डबल सुन्न, दुईचोटि सुन्न, धेरै सुन्न, थोरै बोल्न। हामीले दिने प्रतिक्रियाले नै हाम्रो व्यक्तित्व देखाइरहेको हुन्छ, झल्काइरहेको हुन्छ, कस्तो खालको प्रतिक्रिया दिने भनेर। जब हामी पूर्ण रूपमा सुनिसकेका हुँदैनौँ, पूर्ण कुरा बुझिसकेका हुँदैनौँ, प्रतिक्रिया दिन हतारिन्छौँ भने हाम्रो सही प्रतिक्रिया गइरहेको हुँदैन। तसर्थ सुन्ने, बुझ्ने, ध्यान दिने र थोरै बोल्ने, मिठो बोल्ने, राम्रो प्रतिक्रिया दिने, त्यसको लागि राम्रो श्रोता हुनु जरुरी छ। त्यसै गरी अर्को कुरा भनेको तपाईँ समयनिष्ठा हुनु पर्यो। अब तपाईँ पङ्क्चुअलिटी, पङ्क्चुअल, समयमा जानु छ, समयमै जानु छ, समयमा पुग्नु छ, समयमै पुग्नु पर्यो। व्यक्तिहरूले तपाईँ कतिको पङ्क्चुअल छ भनेर हेरिरहेका हुन्छन्। असल व्यक्तित्वको गुण भनेकै समयनिष्ठा हो। बिना कारण अरूको समय किल गर्न पाउनु हुँदैन तपाईँले। अरूलाई रुकाइराखिदिने, अरूलाई महत्त्व कम दिए जस्तो हुन्छ नि, तसर्थ समयनिष्ठा पनि तपाईँ बन्नुपर्ने हुन्छ। र अर्को कुरा, शारीरिक, मानसिक, आध्यात्मिक सन्तुलन कायम पनि राख्नुपर्ने हुन्छ। अब तपाईँ शारीरिक रूपमा तन्दुरुस्त, मानसिक रूपमा तन्दुरुस्त र आध्यात्मिक रूपमा सन्तुलित पनि हुनुपर्ने हुन्छ। यो कुरा तपाईँको व्यक्तित्वमा झल्किरहेको हुन्छ। अर्को कुरा भनेको तपाईँ मुस्कुराउनुहोस्, तपाईँ मुस्कुराउनुहोस्, जसको लागि तपाईँले कुनै पनि पेमेन्ट गर्नु पर्दैन। हाँसो भनेको तपाईँको सम्बन्ध स्थापित गर्नको लागि पहिलो फर्स्ट इम्प्रेसन हाँसो, मुस्कान। मुस्कानले तपाईँलाई फर्स्ट इम्प्रेसन पार्न सहयोग पुर्याउँछ। तपाईँ मुसुक्क मुस्काउनु भयो भने माहौलै अर्कै बन्छ। तपाईँ रिसाउँदै जानुभयो भने त्यो माहौलै अर्कै हुन्छ नि। तपाईँको व्यक्तित्वलाई तपाईँको मुस्कानले बहुत धेरै महत्त्व दिइराखेको हुन्छ। र अर्को कुरा I contact. तपाईँ कोही व्यक्तिसँग बोल्दै हुनुहुन्छ भने तपाईँको आँखाको लेभल कहाँ हेरेर बोल्दै हुनुहुन्छ, तपाईँको कन्फिडेन्स लेभल भनेको I to eye contact छ कि छैन, तपाईँको ह्यान्ड मुभमेन्ट, खुट्टा कसरी राख्नुभएको छ बस्दा, हात खुट्टा कसरी चलाएर कुरा गरिरहनु भएको छ, यी सबै कुराहरू, शारीरिक हावभाव, आँखा, यी सबै कुराहरू तपाईँले मेन्टेन गर्नुपर्ने हुन्छ। र अर्को कुरा त्योसँगै अब तपाईँले बाहिर देखिएको सिनारियो कस्तो चलिरहेको छ त्योभन्दा आफू फरक हुन प्रयास गर्नुहोस्। बाहिर कस्ता कस्ता व्यक्तिहरू, कस्ता कस्ता व्यक्तित्वहरू छन्, तीभन्दा म के कुरामा डिफ्रेन्ट त, अरूभन्दा म के कुरामा राम्रो हुने त भनेर जहिले पनि ध्यानमा दिएर हिँड्नुपर्ने हुन्छ। यति गर्नुभयो भने तपाईँको व्यक्तित्व विकास हुन्छ। अब हेर्नु है, तपाईँले अब आफ्नो व्यक्तित्व विकासमा ध्यान दिन सक्नु भएन, ध्यान पुर्याउनु भएन, तपाईँको व्यक्तित्व विकास भए जस्तो छैन भने कहाँ असर गर्छ त तपाईँलाई भन्दा तपाईँ आफ्नो लक्ष्य पुरा गर्न सक्नु हुँदैन। तपाईँले जुन लक्ष्य निर्माण गर्नुभएको छ, आफ्नो गोल अफ लाइफ, तपाईँको लाइफको पर्पोज तपाईँले जुन बनाउनु भएको छ त्यसमा पुग्न तपाईँलाई कठिन हुन्छ। तपाईँको व्यक्तित्वले नै तपाईँको गोल एचिभ गर्नको लागि सहयोग गरिरहेको हुन्छ। अनि यदि तपाईँ आफ्नो व्यक्तित्व निर्माण गर्न सक्नुहुन्न भने तपाईँ समाजमा, आफन्तमा, साथीभाइमा पनि तिरस्कृत हुन थाल्नुहुन्छ। राम्रो व्यक्तित्व भएका व्यक्तिहरूलाई सबैले रुचाउँछन्। समाजमा पनि राम्रो व्यक्तित्व भएको व्यक्तिलाई सबैले रुचाउँछन्। परिवार, आफन्तमा पनि मान्ने गुन्ने बनाउँछन्। बेकामको हुनुभयो भने कसैले पनि स्वीकार्दैन, तिरस्कृत गर्छन्। तसर्थ व्यक्तित्व राम्रो निर्माण गर्नुपर्ने हुन्छ। तपाईँको आफ्नो पहिचान भएर पनि नगन्य अवस्थाको सिर्जना हुन सक्छ। तपाईँको आफ्नो पहिचान त छ, तर व्यक्तित्व छैन भने तपाईँलाई नगन्ने, मान्छेहरूले नगन्ने अवस्थाको सिर्जना हुन सक्छ। परिचय भएर भएन, तपाईँको व्यक्तित्व चाहियो। तपाईँको व्यक्तित्वले परिचय बन्छ भने सबैले गन्ने मान्ने हुनुहुनेछ र तपाईँको परिचय मात्रै छ, व्यक्तित्व छैन भने नगन्य अवस्था सिर्जना हुन सक्छ। अनि यस्ता कुराहरूले तपाईँलाई बिस्तारै मानसिक रूपमा टर्चर, मानसिक रोगी पनि बनाउन सक्छ। र त्यही कुरा बढ्दै गयो भने तपाईँ जिन्दगीदेखि नै फ्रस्ट्रेसन हुन सक्ने, जीवनको अन्त्य नै गरौँ कि भन्ने खालका सोचहरू पनि आउन सक्छन्। यी समग्र कुराहरूलाई हेर्दाखेरि व्यक्तित्व निर्माण हुनु अत्यन्त आवश्यक छ। हामी जुन अवस्थामा छौँ त्यही अवस्थामा सधैँ रहिरहने होइन नि, हाम्रो अवस्था परिवर्तन हुनु पर्यो। हामी शारीरिक, मानसिक र बौद्धिक रूपमा डेभलप हुँदै जानु पर्यो। हाम्रा खानपान, जीवनशैली, सौन्दर्य, यी सबै कुराहरू हामीले विकास गर्दै जानु पर्यो। हाम्रा बोल्ने कला, सुन्ने कला, प्रतिक्रिया दिने कलाहरू राम्रा हुनु पर्यो। यी सबै कुराहरू भए भने जीवन सन्तुलित रूपमा पनि अगाडि बढ्न सक्छ। यति भन्दै आजको यो बसाइ यहीँ अन्त्य गर्छु। भिडियो कस्तो लाग्यो उचित प्रतिक्रिया दिनुहुनेछ, लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला भन्दै आजको बसाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।